कोइरालाजी, स्वागत छ यहाँलाई, नमस्कार।
हस्, धन्यवाद।
राजा आउने होइन, राज संस्थामा त आउने होइन, तर पोखराबाट काठमाडौँ आउने, तर माहौल चाहिँ राजा आउने नै जस्तो यतिखेर सिर्जना भइरहेको छ नि।
हजुर
एयरपोर्टको माहौल यहाँले देख्नु नै भयो होला होइन।
हजुर हजुर
एक हिसाबको अब हजारौँको उपस्थिति राजालाई स्वागत गर्नलाई केही दिन अगाडि राजाले बोल्नु पनि भएको थियो होइन।
हजुर हजुर
अब देश र जनताको स्थिति सुधार होला भन्ने अपेक्षासहित छोडिएको होइन राज संस्था यतिखेर त्यो देखिएन।
हजुर
अब हामी जागरुक हुनेछौँ, जाग्नुपर्ने परिस्थिति आयो भनेर बोल्नु पनि भएको थियो। र अहिले जनताले राजाको बोलीसँगै यतिखेर राजा अब बोले, अब जोरमुरायो भनेर राजालाई स्वागत गर्न आम जनता यतिखेर लगभग लगभग सडकमा छन्।
हजुर।
यो माहौललाई कसरी हेर्नुहुन्छ?
अब प्रकृतिले नि साथ दिए जस्तो हेर्नु न, राजै आउने जस्तो प्रकृतिले पनि ठिक्कको मौसम, जनतालाई दुःख नहोस् भनेर भगवान्ले पनि साथ दिए जस्तो लाग्यो। राजा फाल्नलाई हामी नै गणतन्त्रको लागि रगत बगाउने मान्छे हामी पनि हो। लोकतन्त्र र गणतन्त्र लिएर आयो भने बोल्ने अधिकार पाइन्छ भन्ने त्योले गर्दा हामीले गणतन्त्र पनि लोकतन्त्र पनि लिएर आयौँ। तर यसले फलिफाप के दियो त? हामीले राजाको पालोमा जति प्रगति र उन्नति गरेका थियौँ, हरेक कल कारखानादेखि लिएर हरेक ऊहरू प्रोजेक्टहरू जति थियो, अहिले यो जुन लोकतन्त्र र गणतन्त्र आसी भएर खै त उन्नति र प्रगति, खालि यहाँ त नेताहरू बटुल्न आएको जस्तो फिल भयो। त्यसैले गर्दा अब विकल्प के त? देश त बचाउनु पर्यो, अर्काको हातमा सुम्पिनु भएन, यी नेताहरूको केही विश्वास छैन। त्यसैले गर्दा अब देश बचाउनु पर्यो है भनेर हाम्रो विकल्प के भनेर त राजा भन्ने एउटा जनमानसमा यो भयो। सब लुट्ने, खाने, भ्रष्टाचार गर्ने, बलात्कार गर्ने अनि अपहरण गर्ने यस्ता यस्ता प्रविधिले गर्दा वाक्क विधि भएर अब विकल्प खोज्न थालेको जनताले महसुस गर्यो। अस्तिदेखि देखिरहनु भएको छ। अब आज त राजा आउने भनेर एयरपोर्टमा यत्रो लाइनबद्ध तरिकाले बसिरहेछौँ। अब हामी पनि त्यहाँ पुग्दैछौँ, पुग्न नै पर्यो, किनभने देशभन्दा ठुलो देश रह्यो भने पो हामी नेपाली भनेर गर्वका साथ बाँच्न पाउँछौँ त।
अब त्यसो भए बिनु कोइरालाको मुखबाट पनि राजा आऊ देश बचाऊ भन्ने सुन्न पाइने भयो।
अब म कुनै पनि पार्टीगत अहिलेसम्म मैले झन्डा बोकेको छैन। मैले पनि पहिला लोकतन्त्र किन बोल्न पाइएन, हाम्रो आफ्नो जुन हामी फ्रिडम थियो त्यो फ्रिडम भएन भनेर राज संस्था फाले हो नि त। त्यही राज संस्थालाई अहिले जोगाउनको लागि भनेर फेरि हामी नै लागि पर्न पर्यो भनेपछि त नपाएपछि के गर्ने त? अति भएपछि अतिको खोजी हो यो। मलाई चाहिँ राजा चाहिएर राजा नै आउनुपर्छ, देश बनाउनुपर्छ भन्ने कुनै पनि होइन, नेपाल बस्नु पर्यो, हाम्रो आन्दोलनै यही हो।
नेपाल बस्ने एउटा मात्रै विकल्प भनेको राजा हुन् भन्ने तपाईँले महसुस गर्नुभयो।
अब अहिले त यी नेता एकदम नै यी नेताहरूबाट पनि हेऱ्यो नि त, 34 वर्ष त हेऱ्यो, तर कुनै लथारपाटो भएन नि त। झन् देशमा उद्योग कल कारखानाको सबै जग्गा जमिन आफ्नो नाममा पारिसके, कल कारखाना खाइसके, खोला नाला बेचिसके। अब कुन दिन हामी सुतिरहेको बेला न भारतको हुन्छौँ न चाइनाको हुन्छौँ, कुन बेला बेचिदिन्छ नै थाहा छैन। त्यसैले गर्दा आफ्नो देशको माया, किनभने पृथ्वीनारायण शाहले एकीकृत गरेको नेपाल हो नि त, पृथ्वीनारायण शाहले जगेर्ना गरेको नेपाल हो नि त। त्यसैले गर्दा राजालाई कता कता माया प्रेम चाहिँ अलिकति देशको छ है भन्ने चाहिँ महसुस भएको जस्तो पनि फिल भयो। त्यही भएर देश त बचाउनु पर्यो भनेर राजाको आह्वान गरिएको हो।
जस्तो आम जनतामा पनि एउटा समूह चाहिँ राजा आउनु हुँदैन, गणतान्त्रिक नेपाल नै ठिक हो भन्ने पनि त छन् नि।
होइन, त्यो त ठिक छ, हामीले पनि गणतन्त्र नि त हेऱ्यौँ नि त। 34 वर्ष पनि उहाँहरूले पनि त त्यो उद्योग कल कारखाना गरेर हाम्रा छोराछोरी विदेश जान नपरोस् भन्ने त्यस्ता त्यस्ता योजना छ त। खालि आफ्नो भुँडी भर्नुभयो उहाँहरूले र आफ्नो परिवारलाई मात्रै सेक्योर गर्नुभयो, जनताको छोराछोरीको कुनै वास्ता गर्नु भएन। त्यसपछि हामी बाध्य हुनु पर्यो। म त अझ भन्छु, बालेनलाई लिएर अगाडि बढ्नुपर्छ राजाले, किनभने बालेनजी पनि शाह, बालेन्द्र शाह र राजा पनि दुईजना मिल्यो भने देश उन्नति र प्रगतिमा लाग्छ। किनभने राजा पनि सचिसकेका छन्। अब नेपाली जनताले चाह्यो भने मलाई लखर्छन् भन्ने उहाँले पनि महसुस गरिसक्नु भएको छ।
भनेपछि
अब राजा सुध्रेर जनताको लागि भनेर आउनु भएको छ भने पहिला त अब जे गरे नि हाम्रै त हो नि, बाउ छोरा नाति पनाति हाम्रै हो, हामीले जे गरे नि हुन्छ भन्ने थियो।
पहिला चाहिँ बिग्रिनु भएको थियो र राजा
अब उहाँ पनि सुध्रिनु भएको जस्तो चाहिँ मैले फिल गरेको छु। जनताको माया कता न कता उहाँहरूलाई छ।
साथ छ। त्यसो भए के अहिलेको जुन माहौल सिर्जना भएको छ यसले राज संस्था फर्काउन मद्दत गर्छ त?
राज संस्था फर्किने र नफर्किने भन्दा पनि अब देशलाई फर्काउनु पर्यो। सबभन्दा पहिला देश जोगाउन लागि पर्नु पर्यो। युवाहरू सबै खाडीमा, हामी बुढापाकाले देशमा पनि भएन भने हामी कहाँ जाने? सधैँ अर्काको दासी भएर हामी बाँच्न पनि सक्दैनौँ, किनभने हामी फ्रिडममा बाँच्ने भइसकेका छौँ। त्यसैले गर्दा नै राज संस्था नै अनिवार्य भएको जस्तो फिल भयो।
त्यसो हो भने जुन जनताले अहिले राज संस्थालाई मन पराइरहेका छन् त्यो माया प्रेमले नै हो, किन राजनीतिक दलप्रतिको वितृष्णाले त होइन नि।
माया प्रेम, किनभने देशको माया जसलाई छ त्यो मान्छेले राजालाई मन पराइरहेछन्। एकदम नै गलत हो। त्यस्तो वितृष्णा कसैले राखेकै छैनन्। देशमा राम्रो गर्नको लागि र देश बचाउनको लागि राज संस्थालाई पुनर्जागरण गर्न खोजेको जस्तो मैले चाहिँ फिल गरेको छु। किनभने हरेक ठाउँबाट बुझ्दै जाँदा एउटा विश्लेषण पनि गरिन्छ। एकजना पत्रकारै हो कि उहाँ के हो थाहा छैन, उहाँको नाम लिन पनि चाहिनँ, उहाँले जुत्ताको माला लाउँछु थप्पड हान्छु पनि भनेर भाषण दिनुभयो। बोल्न अधिकार छ, तर थप्पड कसले कसलाई लाउँछ? देशमा पहिला एमसिसीको विरोध गरियो, एमसिसीको मतियार भनियो, अहिले आएर त्यो एमसिसी खारेज भयो है। अब यस्तै यस्तै गरेर नि राज संस्था स्थापना गरेर देशले उन्नति र प्रगति राख्छ भने गरौँ न। हामीले पहिलेदेखि राजा मानेकै राजा हो, हामी विष्णुको अवतार मान्थ्यौँ। राजा वीरेन्द्रलाई त विष्णुको अवतार मान्ने व्यक्ति सबभन्दा पहिले म पनि हो, किनभने म यो जेनेरेसनको भए पनि तर म वीरेन्द्रलाई चाहिँ विष्णुको अवतारै मान्थेँ। उनी निष्पक्ष हुनुहुन्थ्यो।
अब सम्भव छ त राजा यो देशमा राजा हिन्दू राज्य त्यो विगतलाई परिकल्पना गर्नुहोस् त। अब यो देशमा यतिखेर आएर सम्भव छ? धर्मनिरपेक्ष भइसक्यो हरेक धार्मिक होइन सांस्कृतिक,
जनताले चाह्यो भने के हुँदैन सर? प्रकृति र जनतासँग कसैले पनि केही गर्नै सक्दैन।
तर जनता त डाइभर्सिफाई भइसक्यो नि त।
जनता जति जे भए पनि आफ्नो देशको रक्षाको लागि नि जतातिर पनि ढल्किदिन्छ। आफ्नो देश बचाउन जसले देशको माया गर्छ नि त्यो मान्छे लाग्छ क्या सर?
होइन होइन, देश र धर्म फरक कुरा हो क्या। जस्तो अब हिन्दू राजा मात्रै मान्दाखेरि अरू धर्मलाई कस्तो असर पर्छ,
एकदम नै गलत। हामी हिन्दू मात्रै मान्दैनौँ, हामी हरेक धर्मलाई सम्मान गर्नुपर्छ। धर्म बराबर हो, हिन्दू धर्मलाई मात्रै प्राथमिकता दिनुपर्छ। म हिन्दू धर्म छु भने अरूको क्रिस्चियन होला, अर्को बौद्धिस्ट होला, धर्म बराबर हो। हामी नेपाली हौँ, सबभन्दा यो सोच्न जरुरी छ। जुनसुकै धर्म मान तर नेपाली हुँ भनेर गर्व गर। धर्ममा कुनै भेदभाव छैन र जातमा कुनै भेदभाव छैन। राजा ल्याउँदैमा जात फरक फरक, एउटा मान्छेलेदेखि हामी दलितलाई पहिला कति हेला गरेको थियो, अब पनि हेला हुन्छ।
त्यही त। अब
यो गलत अफवाह फैलाइदिएर तपाईँहरूको मानसिकता बिगारिदिन खोजिरहेछन्। यो कुरा पनि सजग हुनुहोस्। दलित हुँदैमा जुन राम्रो काम, दलित के दलित काम गर्ने सबै दलित, हामी सबै दलित हो। जात दुई जात हो, एउटा महिला एउटा पुरुष, कोही दलित छैन, कोही माथि महाशय छैन। र जात धर्म समान धर्म हो, आफ्नो धर्म आफूलाई प्यारो हुन्छ, त्यसको जगेर्ना गर्ने हो। हिन्दू राजा आए अब हिन्दू मात्रै धर्म हुन्छ भनेर जुन अफवाह फैलाइदिएर क्रिस्चियनहरूलाई उचाले, बौद्धिस्टहरूलाई उचाले, हरेक धर्मलाई उचाल्ने प्रयत्न गरेको छ, यो गलत हो। राजा आए पनि आफ्नो धर्म मान्न पाइन्छ।
त्यही त अब सबै दलका कार्यकर्ताहरू होइन, जसले चाहिँ अब गणतान्त्रिक नेपाल होइन,
हिजोदेखि हाम्रो नेपालका राजनीतिज्ञ यी नेताहरूले कतिवटा स्लिपिङ ट्याब्लेट खाएर रातभरि छटपटाएका होलान्, हाँसो लागिरहेछ उहाँहरूको दौडधुप देखेर, उता गएर एउटा कुरा बोल्ने यता उहाँहरूको मुटु यति थर्कमान भएपछि नि जनता जागेपछि त कसको के लाग्छ, जनताभन्दा ठुलो कोही छ? अब उनीहरूले बुझ्छन् कि जनता नै सर्वे सर्वा रहेछन्, भगवान् रहेछन्, हामीले पुज्न जानेनौँ, अब हाम्रो सर्वनाश हुन्छ भनेर उहाँहरू काम्न थालिसक्नुभयो, डराइसक्नुभयो, कतिजना त लुकेर कता कता पुगिसक्नुभयो। भोलि धोती न टोपी बङ्गलादेशको नहोला भन्ने छैन, त्यसैले उहाँहरू डराइसक्नु भएको छ।
गृहमन्त्रीले त राजा नफुर्किए हुन्छ अब भनेर पनि भनिसक्नुभयो नि।
अब फर्किने आफ्नो देशमा नफर्किने, फुर्किने र नफुर्किने कसैले फुर्काएर राजा फुर्केकै होइनन् नि।
नफुर्किनुहोस्।
राजाले फुर्किन चाहे भने उहिलेदेखि फुर्किन्थे होला नि, तर राजा फुर्किनेमा होइन। हामी नेपाली जनतालाई जगेर्ना गर्नलाई राजा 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 भने, राजा भने सबैको साझा हो। हामीले राजा भनेर उहाँलाई एकदम पहिलाको जस्तो गर्नुपर्छ भन्ने छैन। उहाँले बुझिसक्नु भएको छ लोकतन्त्र अनुसारको राजा भएर उहाँ बस्नुहुन्छ, किनभने एकीकृत गर्नु पर्यो। हेर्नुहोस् त, 10वटा राजा खोलेका छन्, 10वटा प्रदेश खोलेका छन्, 10वटा ठाउँमा राजा राखेका छन्। एउटा राजा भने एउटा हुन्छ, सबै आफ्नो ठाउँमा राजा। अब राजा हुन्छन् कि यिनीहरू खाजा हुन्छन् हेर्न बाँकी नै छ।
त्यसो भए अहिलेको जुन माहौल सिर्जना भएको छ नि, यसले राजा फर्काउँछ त?
अब
राजगद्दीमा राख्छ नि त राजालाई।
राजगद्दीमा बस्नलाई ठुलो कुरा भएन। अब मैले बिहानै एउटा हेरेँ सामाजिक सञ्जालमा हेर्दा 200 रुपियाँको टिकट किनेर गयो भने त राजदरबार छिर्न पाइहाल्यो नि। दुर्गा प्रसादजी र ज्ञानेन्द्रजी गएर 200 रुपियाँको टिकट छिर्नुभयो भने त यस्ता यस्ता तपाईँहरू इजी लिनु भएको छ नि, यो इजी छैन है। तपाईँले जति इजी सोच्नु भएको छ नि, किनभने नेपाली जनताले चाह्यो भने जे पनि हुन्छ। सबभन्दा ठुलो मैले अघि नै भने जनता जनताको मनोबल गिराउने काम नगर्नुहोस्। जनतालाई सर्वेसर्वा ठान्नुभयो भने तपाईँहरूको उन्नति र प्रगति हुन्छ। जनतालाई तपाईँले के हुन् र यी भुसुना भनेर सोच्नु भएको छ, भुसुनाले नै एउटा भुसुनाले टोकेर होइन कि लाखौँ भुसुनाले टोक्यो भने हात्तीलाई त पछार्छ भने तपाईँहरू कहाँको के हो?
यतिखेर एयरपोर्टबाट महाराजगञ्जसम्म भनौँ न बाटैभरि समर्थकहरूको भनौँ राजालाई स्वागत गर्नलाई समर्थकहरूको भिड लाग्ने तयारी चाहिँ चलिरहेको छ,
हजुर, भिड छ। हजुर, होइन लागिसक्यो रहेछ। यहीँ हेर्नु त बानेश्वर त चक्काजाम भइसकेको छ।
लागिसकेको छ, लगभग लगभग लागिसकेको छ होइन।
हजुर हजुर
अब रुटहरू ट्राफिकले पनि डाइभर्ट गरिसकेको यतिखेर परिस्थिति छ।
हजुर
अब यसो हो भने यो माहौल जुन अहिले आएको छ, मैले अघि पनि तपाईँलाई फेरि त्यो प्रश्न गरेँ, म फेरि त्यही प्रश्न गर्न चाहन्छु, यसले राजा फर्काउँछ त?
हजुर हजुर। अब जनताले चाह्यो भने फर्किँदैन होला त। हामीले लोकतन्त्र ल्याउने जनताले राजा ल्याउन सक्दैनौँ र त्यसै त्यही भएर भने जनतालाई कमजोर नठान्नुहोस्। मेरो त कुरा नै यही छ, जनता सबभन्दा सर्वेसर्वा हो।
तर मैले जोड्न खोजेको कहाँनिर हो भने नि, यत्रा राजनीतिक कार्यकर्ता भएका, यत्रा ठुल्ठुला दल, त्यसमाथि माओवादी द्वन्द्वबाट आएर लगभग बहुमतको होइन बनाउँदाखेरिको त्यो 62-63को आन्दोलन त 19 दिन आन्दोलन गर्नु परेको थियो, त्यो अनि मात्रै राजाले राजगद्दी त्याग गरेका थिए क्या त्यतिखेर होइन।
हजुर हजुर हजुर।
यत्रो भनौँ न कार्यकर्तै कार्यकर्ता भएका पार्टीहरूले गर्दा
अहिले कार्यकर्ता पनि यी नेतादेखि वाक्क विधि भइसके, यी नेताले छलाइसके सबै कार्यकर्तालाई। कार्यकर्ताले बेला बेलामा जिन्दाबाद गर्न जान्छन्, तर हरेक कार्यकर्ताहरू नि वाक्क विधि भएर अब राजाको समर्थनमा गइसकेका छन्। पार्टीको झन्डा दुई चारवटा बोक्ने यी नेताहरूले के गर्न सक्छन्? यिनीहरू आफू मात्रै यति 200-300 जनाले के गरेर हुन्छ? लाखौँ करोडौँ जनतामा 200-300 जनाले गरेर केही हुनेवाला छैन। त्यसैले गर्दा नि जनता नै सर्वेसर्वा हो नि, जनताले चाह्यो भने जे पनि हुन्छ,
भनेपछि एउटा परिदृश्य कस्तो देखियो भने नि, जस्तो ज्ञानेन्द्र शाह पोखराबाट यतिखेर राजा आउँदै हुनुहुन्छ होइन, अनि काठमाडौँमा अवतरण गर्ने कुरो छ।
आउँदै हुन्छ। हजुर
यहाँ त तपाईँको भोलि प्लेनमै पनि केही छलछाप हुन्छ कि भनेर चार्टर्ड गरेर विशेष विमान मार्फत आउने भन्ने कुराहरू छन्।
हजुर हजुर
भोलि त्यो प्लेनलाई नै ढिलो गर्ने अथवा बन्द गर्ने ती समेत कुराहरू हुन सक्छन् भन्ने हिजै कल्पना परिकल्पना गरेर आजको लागि विशेष विमान छुट्टै बुक गरेर चाहिँ उहाँ आउने तयारी छ।
हजुर हजुर।
के सरकारले त्यतिसम्म छलकपट गर्न सक्थ्यो?
के गर्न सक्दैन? देखिए, हामीले त छरपष्ट देखिसकेका छौँ, जे पनि गर्न सक्छ आफ्नो स्वार्थको लागि सरकारले। त्यसैले गर्दा त डराउनु पर्ने स्थिति पनि छ। डिले गर्न सक्छ। मैले त अझ समाचारमा सुनेको प्लेनै चल्न नदिने, क्लाइमेटको दोष दिने, प्राकृतिकलाई दोष दिने भन्ने कुरा पनि सामाजिक सञ्जालमा देखेको थिएँ। तर चार्टर्डै गरेपछि त प्रकृतिले नि साथ दिएको हो कि भन्ने पनि एउटा सोचाइ।
भोलि चार्टर गरेको विमान पनि आउन सकेन भने चाहिँ
अब त्यो त अब त्यो त एउटा के भन्ने, अब त्यो दुर्भाग्य होइन, आउनै पर्छ।
आइदियोस्, यत्रो समर्थकहरू बाटोमा हुनुहुन्छ, आइदियोस्।
किनभने समर्थनको निराश हुनु भएन। हामी नेपाली जनताले जे चाहेको छौँ त्यो चिज हामी पुरा गर्छौँ र पुरा गर्नु पनि पर्छ। किनभने सधैँ हामी पिल्छेर यी नेताहरूको सधैँ ऊ मुनि हिँड्नुपर्छ भन्ने छैन।
संस्थाप्रति नि आम जनताको यत्रो माया रहेछ, यत्रो जनसमर्थन रहेछ, काठमाडौँमा त्यस्तै माहौल सिर्जना भइरहेछ, जिल्ला जिल्लामा जाँदा देश दौडामा त्यत्रा मान्छेहरू समर्थक आउँछन् होइन, समर्थकहरूले घेरेको देख्छौँ, आम जनताको बिचमा राजा हात मिलाएर अङ्कमाल गरेर बसिरहेको हामी त्यत्रो देख्छौँ, त्यत्रो सद्भाव, त्यत्रो माया, त्यत्रो रहेछ राज संस्थाप्रति।
हजुर हजुर,
16 वर्ष राजाले के हेरेर बस्नुभयो त?
त्यो एकदम नै गलत हो। किनभने हामीले चाहिँ पहिला लोकतन्त्र लिएर आउनलाई राजालाई नै फालेको हामीले नै हो, होइन? किन भन्नुहुन्न? त्यो बेलामा नेताहरूले के गर्छन् कि भन्ने आश थियो नि त,
होइन बोल्न त होइन, आज त आएर त बोल्नुभयो नि त, राजा बोल्नुभयो नि, तर 16 वर्ष चाहिँ किन बोल्नु भएन?
एकदम आश होइन, नेताहरूसँग पनि आश थियो नि त। राजाले मात्रै किन, राजाको मात्रै हामी किन निरङ्कुशमा बस्ने? नेताहरूले पनि केही गर्छन् कि देश र जनताको लागि भनेर हामीले त नेताहरूलाई त ऊ दिएको हो नि, मौका दिएको हो नि। उहाँहरूले त खालि लुट्नुभयो, खानुभयो, आफ्नो परिवार आफू मात्रै मोटाउनु भयो, देश र जनताको लागि केही गर्नु भएको कल कारखाना बेचिदिनु भयो, त्यसबाट बचेको त्यो जग्गा सामान सबै आफ्नो नाममा गर्नुभयो। अनि हामी पीडित भएपछि के गर्ने त? विकल्प बरु राजाले राम्रो गर्दा रहेछन् है। कल कारखाना कमसेकम थियो, आफ्नै नेपालमा सिमेन्टी पनि उत्पादन हुन्थ्यो, जुत्ता कारखानादेखि लिएर कति कुराहरू हामी आफैमा आफू निर्भर थियौँ नि त। तर यो सब यी नेताहरूले बेचेर खाए नि त। त्यसैले गर्दा विकल्प के त? बरु राजा नै ठिक हो है भनेर अहिले चाहिँ हामी राजा ठिक भन्नेतिर लाग्यौँ क्या। दुईजनालाई हामीले यसरी दाँज्यौँ, नेता ठिक कि राजा ठिक भन्दा ओहो यी 200 2000 जनाले खानु सट्टा बरु राजा एउटैले खाउनु भन्ने हामी नेपाली जनतामा त्यो विश्वास बढ्यो। खाओस् बरु राजा एउटाले खाओस्, राजा एउटाले खाएर कति नै खान्छ र नेपाल त सिद्धिँदैन।
यी भ्रष्ट दलालहरूले त 2000 3000 हुँदाहुँदै आसेपासे यिनीहरूका लाउरे भाउरे यिनीहरू झोल चौटामा डुब्नेहरूले गर्दा त लाखौँले खानुभन्दा बरु एउटाले खा ठिक छ भन्ने कुरा सबै नेपाली जनमानसमा यो घुसेको भएर अहिले राजा चाहिएको। 16 वर्षसम्म हामीले किन वास्ता गरेनौँ भन्दा 16 वर्षसम्म त यिनीहरूले नि केही राम्रो गर्छन् कि, देशलाई केही गर्छन् कि, अलि राम्रोतिर लान्छन् कि भन्ने आशले हो नि।
होइन, मैले म जस्तो होइन, मैले राजा जुन 16 वर्षसम्म बोल्नुपर्ने थियो किन बोल्नु भएन राजा पनि होइन, त्यो पनि कुरो हो नि।
त्यो बेलामा होइन, त्यो बेलामा जनताले त्यति चाहेकै
चाहेका थिएनन्।
थिएनन्, किनभने नेताबाटै केही हुन्छ कि है भन्ने आश थियो नि त। अब नेताबाट केही आश कुनै सबै निराश भइसकेपछि अब के गर्ने त, अब एउटा विकल्प त चाहियो, देशमा एउटा नेतृत्व गर्ने मान्छे त चाहियो भनेर राजा खोज्न थालिएको। अहिले मान्छेहरूको लगावै राजाप्रति गयो, किनभने यिनीहरूले केही गर्ने छैनन्, यिनीहरूले नेपालीको छोराछोरी बेच्छन् खान्छन्, नेपालीलाई एकदम नै जिरोमा पुर्याएर यिनीहरूले कुन दिन बेचिदिन्छन् भन्ने भयो।
अब कुनै पनि एउटा व्यवस्था परिवर्तन हुनको लागि त एउटा आम आन्दोलन हुनु पर्यो होइन, अनि त्यही अनुसारको एउटा जनताको माहौल जागृत हुनु पर्यो र अनि मात्रै एउटा व्यवस्था परिवर्तन हुन्छ होइन।
एकदम नै त्यो पनि गलत हो। रगतको खोला बगाउँदैमा मात्रै सत्ता चेन्ज गर्न पर्ने हो र?
होइन, अब त्यो यदि भइदिएन भने अब यो दुई चारजना अथवा दुई चार हजारजना दुई चार लाखजना सडकमा उत्रेर राज संस्थाप्रति अथवा कुनै एउटा व्यक्तिप्रति कुनै प्रधानमन्त्रीप्रति जिन्दाबाद र मुर्दाबादको नारा लगाएकै भरमा त व्यवस्था परिवर्तन त सम्भव छैन होला।
होइन, कस्तो हुन्छ भने अब हामीले के गर्ने त, विकल्प त हामीलाई चाहियो। नेताहरूबाट केही लछार पाटो नलागेपछि त हामीले विकल्प खोज्या हो नि त। राजा त विकल्पको रूपमा हरेक नेपालीले बुझिसकेका छन्। आफूले झन्डा पार्टीको झन्डा बोकेर मुर्दाबाद र जिन्दाबादको लाए पनि आफ्ना सन्ततिको लागि अब नेपाली जनताले खोजेका हुन्। किनभने नेपाल हाम्रो छोराछोरी हामी कति विदेशको गुलामी बनाउने भनेर अब विकल्प के त भने राज संस्था लिएर आएर एकचोटि फेरि राजा पनि चेन्ज भइसकेका छन्, बुझिसके नि त राजाले नि।
अब यहाँ त गणतन्त्रवादी शक्ति र राज संस्थाको शक्ति बिचको अब केही होइन नोकझोकहरू हुन सुरु हुन्छन्।
अब हजुर दुई चारजनाले नोकझोक गरे पनि अब साथ दिन्छन् है।
अब होइन होइन अब सुरु हुन्छन्, अब सुरु हुन्छन् ती नोकझोकका वातावरण। अब आजको माहौल देखिएपछि ती सुरु हुन्छन्।
हजुर
आखिरमा अन्तत जमिनमा अथवा भुइँमा गएर द्वन्द्व गर्ने त हामी आम जनतै हौँ।
एकदम नै
न राजा भुइँमा आएर लड्छन्, न त प्रधानमन्त्री अहिलेका प्रधानमन्त्री केपी ओली आएर राजासँग लड्छन्।
हजुर, लड्ने पनि हामी नै हो, मर्ने पनि हामी नै हो।
लड्ने भनेको त हामी आम जनता, हामी आम जनता हौँ होइन।
एकदम यो सही हो।
जति जे गरे पनि
हामी मरेर हाम्रा सन्ततिले सुख पाउँछन् भनेर मर्न खोज्या हो नि त। हामी आफ्नो लागि मर्न खोज्या पटक्कै पनि होइनन्। हाम्रा छोराछोरीले दुःख नपाउन है, हामी मरेर हाम्रा छोराछोरीले सुख पाउँछन् भने हामी बाउआमा हो नि त, हाम्रो दायित्व हो छोराछोरीको लाइफ सेक्योर गर्ने। त्यसकै लागि हो हामी मर्न पनि तयार हुन खोजेको नि त। त्यसैले गर्दा हामी लोकतन्त्र ल्याउँदा नि मरेर रगतको खोलै बगाएर लिएर आयौँ। अब राजतन्त्र ल्याउँदा नि अब राजतन्त्र ल्याउँदा खोलो बगाउनु पर्ला जस्तो चाहिँ मलाई लाग्दैन।
भनेपछि त्यो दुःख, त्यो कष्ट, त्यो समय हामीले व्यर्थै खेर फालेछौँ है, यो 16-17 वर्षको समय
अब अहिले त हेर्नुहोस् त, केही गर्छन् कि भन्यो, आश गर्यो, भोट ड्याङ ड्याङ यिनीहरूलाई हाल्यो, केही गर्छन् कि। अब एउटाले गरेन अर्कोले गर्छ कि भन्यो, कहिले माओवादीले हाल्यो, कहिले राप्रपालाई हाल्यो, कहिले काङ्ग्रेसलाई हाल्यो, कहिले माओवादीले हाल्यो, सबैको हेरिदियो नि त। सबभन्दा ठिक बरु राजा नै जस्तो भयो र अब चाहिँ राजालाई पनि यी दुई चारवटा पार्टीले नदेलान्, तर ठुलो भनाउँदो पार्टीले पनि साथ दिने कता कता हल्ला चलिसकेको छ है। त्यसैले गर्दा राज संस्था चाहिँ फर्किन चाहिँ एकदम नै 99% चाहिँ स्योर छ।
होइन। नेपाली काङ्ग्रेसका अब सभापति अहिले नबोले पनि शेखर कोइरालाले पूर्व राजा अथवा ज्ञानेन्द्र शाह भनेनन्, राजै भनेर सम्बोधन होइन, राजा भनेरै सम्बोधन गरेका छन् कि।
राजा कहिले पूर्व हुँदैन, राजा भन्ने पूर्व राजा पूर्व राजा भन्छन्, राजा नै हो नि, राजा राजा नै हो, कहिले पूर्व हुन्छ र? पूर्व नि हुँदैन, दक्षिण नि हुँदैन, पश्चिम नि। यी नेताहरूले त पूर्व बनाएका हुन्। अहिले यिनीहरूलाई कति ज्वरो आएको होला, यस्तो मौसम छ, सिरक ओढेर कामिरहेका होलान्, सिटामोल खाँदा नि यिनीहरूलाई केही हुनेवाला छैन। एमोस्लन 5 नै खानुपर्छ कि यिनीहरूलाई के खानुपर्छ, एन्टिबायोटिक खाएर सुत्या होलान्, किनभने डराइसके, मौसमले पनि साथ दिइरहेछ। त्यसैले गर्दा नि अब नेपाली जनतालाई लुट्नेहरूको चाहिँ अब चाहिँ बिल्ली बाट हुन्छ।
अब आजबाट राज संस्थाको माहौल चाहिँ सिर्जना भयो त्यसो भए
गर्नै पर्यो, किनभने देश बचाउ अभियानमा लाग्नुपर्छ। देश हाम्रो हो, हामीले देशलाई बचाउनुपर्छ। हामी जागेनौँ भने कोही जाग्दैन।
हामीलाई कुनै पनि संस्थाभन्दा पनि देश बचाउनु।
देश प्यारो, हामीलाई नेतालाई केही गरौँ, नेतालाई नराम्रो गरौँ भन्ने होइन कि देश बचाउ अभियानमा हामी लागेका हौँ। युवा शक्तिले देश बचाउनुपर्छ। भोलि हाम्रो सन्ततिले ओहा नेपाल, हाम्रो नेपाल भनेर गर्वका साथ बाँच्न पाउनु, हाम्रो आग्रह यही हो।
हस्, धन्यवाद यहाँलाई।
हस्।